ग्रन्थ अनुसार माघे संक्रान्तिको दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मकल सहितको सिदा दान गरेमा विशेष फल प्राप्त हुने र उक्त पदार्थ आफैले पनि खाएमा शरीर पोषिलो हुनुका साथै निरोगी हुने उल्लेख गरिएको छ। यसै मान्यताका कारण पनि संक्रान्तिलाई विशेष उत्साहका साथ मनाइन्छ। अहिले कालीमाटी फलफूल तथा तरकारी बजारको दृश्य साँच्चै नै तरुलमय बनेको छ। त्यहाँ उपस्थित तरुल व्यापारीले विशेष माघे संक्रान्तिको लागि मात्रै नै बिहानभरमा 3 टन तरुल ल्याउने गरेको बताएका छन्। माघे संक्रान्तिका लागि किसानलाई बारीको तरुल खनेर बजारसम्म पुर्याउने चट्टारो छ यतिखेर। बजारमा अत्यधिक माग भएकोले पनि होला तरुलको भाउ यसपटक आकाशिएको छ।
यो सङ्क्रान्तिको यो मान, यो माघी भनेको यो सबैले मनाउने चाड हो क्या यो। त्यसको लागि पनि यो तरुल बहुत महत्त्वपूर्ण हो।
पोहोर साल र यो सालको धेरै फरक छ। पोहोर साल हामीले 160ले नि बेचेको थियो, अनि यसपालि 350 पुगेको छ, अनि 600 पनि पुगेको छ। हिजोसम्म 900 पनि थियो।
अहिले कालीमाटी तरकारी बजारमा दुई प्रकारको तरुल भित्रिएको छ, पातले तरुल र आकाशे तरुल। पातले तरुल ढकको हिसाबले 600मा बिक्री भइरहेको छ भने आकाशे तरुल 350मा बिक्री भइरहेको छ। कालीमाटीमा तरुल किन्ने उपभोक्ताका अनुसार वर्षमा एकचोटि मनाइने चाड, त्यसमाथि नेपाली परम्परा अनुसार संक्रान्तिको महत्वका कारण भाउ बढेर आए पनि माघे संक्रान्तिको उत्साह उनीहरूमा रहेको छ।
यो विशेषता भनेको चाहिँ खास हाम्रो पुरानै परम्परा हो। पुरानो परम्परादेखि नै यो हामीले चाहिँ अब आफ्नो नेपालीको चाहिँ एउटा भनौँ न चाडपर्वलाई चाहिँ हामीले चाहिँ निरन्तर दिइराखेको छ। त्यसैले गर्दा चाहिँ हामी यो किनेर जहिले पनि खान्छौँ।
हाम्रो त्यो संस्कृत परम्परा अनुसार चाहिँ अब त्यो चलिआएको छ। अब हाम्रो तपाईँको नेपालीहरूको हिन्दू चाडहरूमा हिन्दूहरूले चाहिँ प्रायः जसो अब यो माघे संक्रान्तिको दिनमा शिवको पूजा गर्ने, तरुल चढाउने, सरखण्डा चढाउने, अनि आफ्नो चाहिँ चेलीबेटी, नातेदार, रिलेटिभ मान्छेहरू चाहिँ बोलाउने अनि खुवाउने त्यस्तो चलन छ।
ऐतिहासिक र धार्मिक रूपले पनि माघे संक्रान्ति निकै महत्वपूर्ण रहेको छ। किसानले 5-6 फिटसम्म लामो र 10-12 किलोसम्म तौल भएको तरुल फलाउने गरेका छन्। तरुलबाट राम्रो आम्दानी हुने र सजिलै उत्पादन लिन सकिने भएपछि किसानहरू तरुल खेतीमा आकर्षित भएका छन्। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट स्प्रिया श्रेष्ठको रिपोर्ट।